Everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, fit and fine. बोलेको पनि बुझ्नु भएन होला। सुपारी खाएको थिएँ, फेरि खान्छु। अनि अहिले चाहिँ म कहाँ नाटक हाल्दैछु भने नि होइन, उहाँ क्या चारपाने। किन भन्नुहुन्छ भने चाहिँ हाम्रो क्या 07 भाइ कृष्ण शाह भाइ चाहिँ उहाँ जानु आँट्दैछ क्या, नेपाल टु इन्डिया, के भन्छ त्यसलाई, स्केटिङमा मुक्तिनाथ जानु आँट्दैछ। म तपाईँहरूलाई एकपल्ट उयो देखाउँछु होइन, म पढेर सुनाइदिन्छु सुरुमै। अनि भाइसँग पनि भेट गरेर भिडियो नबनाउने भनेको कारणले गर्दाखेरि चाहिँ अब भाइको लागि पनि यहाँ उयसले पनि हेल्पिङ ह्यान्ड्सले पनि हालिदिइसकेको छ होइन, पढ्नु सक्नुहुन्छ तपाईँहरूले पनि। यो भाइ यो जाने चाहिँ अनि दिदी यसो हेल्प भन्दै थियो नि त उसले पनि, अनि सबैजना उयो भएर अनि हामी अब चारपानीमा भेट हुने भनेको, आऊ चारपानीमा आऊ भनेको छु। यहाँ के भनेको छ भने स्केटिङ सोलो राइड, झापा लक्ष्मीपुरका युवा कृष्ण शाह यही मिति यही चैत 22 गतेबाट स्केट बोर्डको सहारामा एक्लै भारतको पवित्र धाम केदारनाथतर्फ यात्रामा निस्कँदैछन्। नेपालबाट सुरु हुने यो अनौठो, कसैले अहिलेसम्म कहिले पनि छैन, कसैले पनि छैन होला क्या स्केटिङ त। अब सुनेको होइन, स्केटिङहरू खेलिरहेको थियो होइन, तर स्केटिङबाट राइड, सोलो राइड हान्दैछ त्यो पनि एक्लै इन्डिया। इन्डिया अब अलिकति अब नेपालीहरूलाई कतै दुर्व्यवहार गर्छ नि त होइन, त्यस्तो ठाउँमा जाँदैछ क्या। अनौठो यात्रा, सामान्य सवारी साधन बिना केवल स्केटबोर्डकै मात्र, पढ्नु उल्टो पढेछु, स्केटबोर्डमै अघि बढ्नेछ। कठिन पहाडी मार्ग, लामो दूरी र बदलिँदो मौसमका बावजुद कृष्ण शाहले आफ्नो लक्ष्यप्रति दृढ विश्वास राख्दै यो चुनौती स्वीकार गरेका छन्। अब एक्लै आत्मविश्वासका साथ अगाडि बढिरहेछन्। अनि यत्रो आत्मविश्वासलाई अब के भन्छ त्यसलाई प्रोत्साहित गर्नु त अब त्यस्तो हाम्रो दिदीबहिनी दाजुभाइ भएको के काम, हामी नेपाली भएको के काम, अझ नेपालको मान्छे जाँदैछ भनेर हामीले सपोर्ट गर्नु ठाउँमा यो त झन् हाम्रै झापाकै छिमेकी भाइ जाँदैछ भनेपछि त हामीले फुल सपोर्ट त गर्नुपर्ने हुन्छ। अनि झन्डा खन्डा के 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 भन्दै थिएँ होइन, अब गएपछि थाहा हुन्छ। अब दिपेश भाइहरूले पनि म पनि खोइ के गर्छु के गर्छु भन्दैछन् होइन। अब उहाँ गएपछि थाहा हुन्छ कसले के के गरिन्छ भने चाहिँ तपाईँहरूलाई म अपडेट दिन्छु। तब आँट चाहिँ गरेको यार, यहाँदेखि एक वर्ष लाग्छ अरे फेरि स्केटिङमा, एक वर्ष लाग्छ दिदी भन्दै थियो होइन। भगवान्, अब आँट चाहिँ गरेको छ होइन, ऊ सफल होस्, उसको यो के भन्ने अब यात्रा सफल रहोस्। चैत 22 गते, आज कति गते? आज 18 गते, 19, 20, 21, 22, 4 दिन छ। फुल टु फुल सपोर्ट, तपाईँहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ सपोर्ट गरिदिनु होला। भाइलाई मैले मेसेज गरेको थिएँ, ओके दिदी अरे, 12 बजी आउला भन्थ्यो, पुगिसक्यो होला भाइ पनि। ल बा, चारपानी गएर भेटौँ ल सबैजना।
Bluetooth device is ready to pair.
अब गीत बजाउनेहरूलाई मारिदिन्छु अब कपिराइट लाग्यो।
गीत बजाएर नाच्ने हामी त नाच्ने।
यहाँनिर यात्री, एकल यात्री त्यो देखाउन न ब्यानर। अब एकल यात्री त भन्नु पर्ने, अब एक्लै जानु आँटेको छ। टेन टेन।
टेढा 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 टेढा
तिमीले अर्कोपट्टिबाट, ए त्यताबाट ठिकै।
टेढा टेढा तुडुङ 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 टेढा।
ट्याडे नेपाल टु इन्डिया।
एक बार धोखा खा चुका हूँ, दूसरी बार नहीं पहचाना मुझे।
ट्याडे।
टेढा।
तर ब्यागमा कसरी लाउँछ होला भाइले?
ब्यानर त भयो क्या यस्तो हो, यहाँ र यहाँ दुलो पार्ने, यहाँ दुलो पार्ने होइन, अनि दुईतिर डोरी हाल्ने होइन भाइ, अनि त्यसरी बाँध्ने। म आएको छैन।
लु दुई शब्द के बोल्देऊ लु भाइको लागि भनेर।
म यहाँ भाइको लागि बोल्नको लागि एकछिन ल, अब यहाँ यसरी राखिदिनुपर्छ कि अब म बोलिदिइहाल्छु नि।
ससाउनै हाल्यो, ससाउन एकछिन।
अब यहाँ ल्याउनु न, यहाँ ल्याउनु न। के छ हौ तपाईँको हालखबर? भ्लग
सन्चै हुन्छ।
लाइक गरिदिनु होला। त्यसरी सुतेर भ्लग नहेर्नु न, उठेर हेर्नु न। यहाँ इन्ट्रेस्टिङ अब आउँदैछ क्या, यहाँ हेर्नु, एउटाले चिया खाएको हेर्नु, देखाउँछ। अब चाहिँ सट्ट अब के हो भने कुरा चाहिँ, खास कुरा के हो भने अब हाम्रो भाइ जे होस् नेपालबाट केदारनाथसम्मको राइड जाँदैछन्। राइडै भनौँ न, जे भए पनि आफ्नो सबको आफ्नो आफ्नो राइड हो। जस्तै कसैले बाइकमा हिँड्छ भने त्यसलाई पनि राइड भन्छ, अनि कसैले साइकलमा हिँड्छ भने कसैले त्यो पनि राइड हो। आफूसँग जे छ त्यसमा हिँड्नु नै राइड भनिन्छ क्या हामी चाहिँ, होइन भाइ? एकदमसँग हो नि। सो तपाईँहरूले पनि अब सक्दो सपोर्ट गरिदिनु होला। अब आइडी चाहिँ यही छ हाम्रो भाइको होइन, फेसबुक आइडी हो यो, इन्स्टा र टिकटकको यो आइडी हो होइन।
अनि युट्युबको यो वाट्सएप नम्बर अहिले प्राइभेसी नै गरिरहेको छौँ हामीले, प्राइभेसी छ। एक दुई दिनपछि हामी भाइले नै गर्छ होइन, भाइले नै पब्लिक गर्छ वाट्सएप नम्बर अनि इन्डियन नम्बर, अब के के हुन्छ सबै गर्नुपर्छ हामीले, किनकि भोलिको दिनमा जति पनि कठिनाइहरू भोग्नेलाई भाइ मात्रै हुन्छन् क्या, हामी हुँदैनौँ। त्यही भएर अहिले चाहिँ हामीलाई भाइलाई भोलिको दिनमा कठिनाइ नहोस् भनेर हामीले जे जे सक्दो सजेसन गर्नुपर्छ। जे होस् नेपाल एउटा प्रेजेन्ट गर्दैछन् भाइले, जे होस् अब यहाँबाट हिँडेर तपाईँहरू आफै सोच्नुहोस् न, तपाईँलाई 10 केजी स्कुले ब्यागमा 5वटा कपी र 5वटा किताब मात्रै छ अनि एउटा डट पेन छ भने तपाईँ यहाँदेखि लगभग 5 मिनटको दुरीमा स्कुल छ भने अहिले त्यो ब्याग बोक्न अनि कठिनाइ छ हो किन भाइ, च्यालेन्जिङ छ। त्यति बोक्न सकिँदैन थियो भने भाइले त झन् नेपालबाट केदारनाथसम्म कति केजीको ब्याग हुन्छ, त्यसमा कति इक्विपमेन्टहरू हुन्छ, कति ग्याजेटहरू हुन्छ, कति कपडाहरू हुन्छ, कति के हुन्छ, यहाँदेखि उहाँ जान त त्यति सजिलो त छैन नि। सो यत्रो धेरै च्यालेन्जिङ छ। अब यो च्यालेन्जिङमा साथ दिनुहुने तपाईँहरू नै हो, अब हामी जस्तै मान्छे हामीले नै हो साथ दिने। जे सक्दो अब तपाईँलाई पैसा दिनु, यता दिनु उता दिनु पनि भनेको छैन हामीले, जे होस् तपाईँहरूले सपोर्ट गरिदिनु होला। अब यही हो आइडीहरू सबै यही छ।
तिमीले यहाँनिर नि तिम्रो जुन चलाउँछ नि सेवा नत्र के चलाउँछ नि उसले हो, त्यसको पनि क्युआर राख्नु पर्थ्यो त्यहाँनिर।
हामी के अरे इसियाको क्युआर
गयो क्या।
यहाँ छ, इसियाको क्युआर, प्लिज डोनेट मी। अहिलेलाई तपाईँले भाइ केही गर्नु पर्दैन क्या, तिमी सिधै जाऊ होइन, तिम्रो इसियाको क्युआर निकाल्न लाऊ, तर तिमीले अब यहाँनिर प्रिन्टै गरेको त राम्रो हुन्थ्यो होइन। अब यो भइहालेछ कि त्यो कस्तो टाइपको बनाउनु, क्युआर बनाऊ, लेमिनेसन गरिदिउँ, लेमिनेसन गरेर यहीँ कतै टालिदिँदा पनि हुन्छ क्या। उता इन्डियाको फोन पे एक साइड क्युआर, एक साइड नेपालको इसेवा क्या।
किनकि अब त्यो पैसा पनि त अब
तिमीलाई अब भोलिको दिनमा तिमीलाई उहाँ गएपछि तिमीसँग पैसा त हुँदैन, किनकि ल हुन्छ तिमीसँग एक महिनासम्म पुग्ने पैसा हुन्छ, वर्ष दिनसम्म पुग्ने पैसा हुँदैन क्या। अनि तिमीलाई वर्ष दिनसम्म पुग्ने पैसा हुँदैन, उहाँ गएपछि तिमीलाई भोलिको दिनमा उहाँबाट पनि इन्डियामा मान्छेहरूले पनि के भन्छ भने उहाँबाट आएको रहेछ, उसलाई कठिनाइ छ भनेर उनीहरूले पनि उनीहरूले धेरै पनि पर्दैन क्या।
थोरै मात्र भए पनि होइन,
नेपाल इन्डियामा त नि 141 करोड मान्छे छन्, त्यहाँबाट 1 लाखजनाले 2-2 रुपियाँको दरले हान्यो भने नि तिमी त सिधै नेपाल आउँदा त्यहीँबाट स्टेट छोडिदिने, गाडी चढ्ने, केदारनाथ घुम्ने होइन, सिधै नेपाल प्लेनमा आउने हो।
तर त्यस्तो गर्दैन।
त्यस्तो गरिँदैन, त्यही भएर पैसा हालिदिनु होला त्यो अघि देखाएको क्युआरमा। म जान्छु अनि होइन, जे होस् हाँसी मजाक भन्ने कुरा हुनुपर्छ। अब भाइसँग यसरी हाँसेर बोल्ने भनेको हामीले 22 गतेसम्म मात्रै हो, त्यहाँदेखि वर्ष दिन लाग्छ।
22 गतेसम्म मात्रै
मैले भाइलाई मैले चिनेको लगभग हामी कति भयो कान्छा?
1.5-2 वर्ष भयो।
1.5-2 वर्ष भइसक्यो होइन। 1.5-2 वर्षमा अब सायदै हामीले त्यत्रो भाइलाई त्यत्रो केही नै गर्न सकेको छैन होला, तर पनि हुन्छ नि एउटा सपोर्ट गरौँ न, हामी पनि यही ठाउँको मान्छे हो, हामीले नि यही ठाउँबाट कोही जान खोज्दैछन् भने
नेपालको अरू ठाउँकोलाई त सपोर्ट गरिन्छ भने आफ्नो ठाउँकोलाई किन गर्छ?
त्यही भएर चाहिँ अनि हामीले पनि सपोर्ट गरेको।
तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। आमा यहाँ त ह्यान्डसम आएको छ त अनि भाइ त अनि ओइ ह्यान्डसम छ त अनि।
यहाँ छ है फेसबुक आइडी। ए होइन होइन, फ्रेन्ड रिक्वेस्ट पठाउनु हुँदैन, फलो मात्रै गर्नु है, म्यासेज गर्नु हुँदैन। अब पछि केही भइहाल्यो भने चट्ट
किनकि मेसेज गर्नुभयो भने फेरि त्यहाँनिर राइडमा बाधा आउन सक्छ क्या, बुझ्नु क्या मिलाएर।
अब तपाईँले आफै सोच्नु होला। यहाँबाट तपाईँले अब एउटा
अनि यसमा त जाडो हुन्छ होला लुगाहरूको त्यो ज्याकेटहरू त के
बोक्नुपर्छ नि सबै।
त्यही त भन्दैछु म दिदी, मैले अघि एक्जाम्पल के दिएँ भने जस्तै अब हामी अहिले जुन हाम्रो एज जेनेरेसन, यो जेनेरेसन छ नि, हामी जत्रोको एजको केटाहरूले 5वटा कपी, 5वटा किताब अनि एउटा डट पेन ब्यागमा हालेर यहाँबाट 5 मिनटको डिस्टेन्स छ भने नि स्कुलसम्म बोकेर जान सक्दैन भने भाइले नेपालबाट केदारनाथसम्म त्यो पनि पैदलमा त्यत्रो अब कति कुराहरू हुन्छ, इक्विपमेन्ट हुन्छ होइन, ग्याजेट हुन्छ, कपडा हुन्छ, खानेकुरा के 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 गर्दा त नभएको पनि 40-50 केजी समथिङ लाइक ल बुझौँ त्यति, त्यही त 20देखि 40 केजीसम्म त हुन्छै हुन्छ, नर्मली हुन्छ क्या।
20 समथिङ।
अनि त्यत्रो केजी बोकेर यहाँबाट ल ठिक छ, यहाँबाट 1 किलोमिटर 2 किलोमिटर थियो भने ओके, केही थिएन नि त त्यस्तो, तर यहाँबाट केदारनाथ भनेपछि त ओभरै च्यालेन्जिङ छ। त्यही भएर चाहिँ तपाईँहरूले लास्टै सपोर्ट गर्नुपर्ने हुन्छ। एकचोटि दिदीले पनि बोकेर हेर्ने अरे ऊ दिदीभन्दा लामो रहेछ झन्डै झन्डै, त्यही त नि।
अब धन्ने। अनि हेर्नु त म यति लामो मान्छे
अनि यस्तो लामो ब्यानर, त्यसमाथि अब अनेक कुराहरू तपाईँहरूले सोच्नु होला भाइलाई कति गाह्रो छ जस्तो लागिरहेछ मलाई चाहिँ, मलाई ओभरै गाह्रो लागिरहेछ मैले यो सोच्दैखेरि पनि। तर गाह्रो मानेर त लाइफ त भएन नि त, लाइफमा रेसै भएन नि त, के के मिल्दैन नि त।
ओभर च्यालेन्जिङ केही गर्नु
सो त्यही हो क्या, लाइफमा हामीले कुनै पनि कुरालाई चाहिँ एउटा हातमा जस्तै तपाईँ बाइक कुदाउँदै हुनुहुन्छ भने तपाईँको हातमा के भन्छ दिदी त्यसलाई? एसिलेटर होइन कि के भन्छ त्यसलाई? के भन्छ हौ? ओ यस हो, एसिलेटर घुमाए जस्तो घुमाउने हो क्या लाइफलाई पनि। जतिको रेसमा दौडिन सको त्यति आफूलाई
होइन, गियरहरू त छोडिदिन्न,
गियरहरू त मेरो हान्नै पर्दैन, गियर आफै यसो गरेर पनि कुद्थ्यो। इलेक्ट्रिक नि किन चाहियो गियर? नचलाउने स्कुटी। स्कुटी तपाईँहरूले यसो बटारिसक्दा कुद्दैन, गियर चाहियो? चाहिँदैन। त्यही भएर एसिलेटर जस्तै हो लाइफ। अब त्यसमा तपाईँमा डिपेन्ड गर्छ कसरी कुदाउने भन्ने कुरा तपाईँमा डिपेन्ड गर्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ एसिलेटर पारेर बटारेर जाँदा पनि एक्सिडेन्ट हुन्छ।
फेरि एकैचोटि वाइँ पनि पार्नु भएन नि।
अब बिस्तारै जाँदा नि गन्तव्यसम्म पुगिँदैन। त्यही भएर जति नै कठिनाइ आए पनि ठिक्क मिडियम सक्दो कुदाउने हो, भाइले त्यही गर्दैछन्।
भाइ 3 गियरमा जान्छ,
अब जति नै गाह्रो होस् जेसुकै होस् तर जानुपर्छ भनेपछि जानुपर्छ होइन।
भाइ 3 गियरमा जान्छ।
होइन, गियर हुँदैन यसमा, स्कुटी हो, मैले अघि भनिसकेँ। गियर बिनाको पैदल हो यो, गियर हुँदैन, पेट्रोल सेट्रोल चाहिएन होइन भाइ? तिमीले अब लानुपर्ने इक्विपमेन्टहरू के के छ भन्ने कुरा नि हामी यहाँ छलफल गर्दैछौँ यहाँ, किनकि भाइलाई अहिले हामीले यहाँबाट एकदम उयो गराएर लानुपर्छ, प्रिपेरेसन कि के भन्छ त्यो गरेर लानुपर्छ, किनकि भोलिको दिनमा दाइहरूले केही गरेन भन्ने नहोस्, दाइहरूले यस्तो भनिदिनु भयो धन्यवाद, हामीलाई अहिले मलाई आएर यहाँ सजिलो भयो भन्ने कुरा चाहिँ होस् भनेर हामीले पनि त्यही भन्न खोज्दैछौँ। सो उता जाडो हुन्छ। अब तपाईँले कसैले पनि आज कति गते हो? 17, 18 होइन ल। सो आजको दिन चाहिँ 18 गते रहेको छ भने भाइ 22 गते जाँदैछन्। 18 गतेदेखि 20 गतेसम्ममा तपाईँहरूले कसैले पनि थर्मस गिफ्ट दिन सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यही हो च्यानल, फोन नम्बर पनि अहिले भाइले भन्छन्। सो थर्मस कसैले गिफ्ट दिन चाहनुहुन्छ भने चाहिँ भन्नुहोला, तपाईँहरूलाई पनि एउटा कस्तो सपोर्ट गरेछु भन्ने खालको होस्, किनकि यहाँबाट उहाँ जानलाई त गाह्रै छ, त्यस्तो चिसो ठाउँमा गएर पानी त गाह्रै हुन्छ। त्यही भएर एउटा थर्मस कसैले दिन चाहनुहुन्छ भने चाहिँ भाइलाई मेसेज गर्दा पनि भयो, न त सुस्मिता दिदीलाई नि मेसेज गर्दा पनि भयो। सुस्मिता गिरी छ फेसबुक आइडी, सो उहाँलाई नि गर्दा पनि भयो, नत्र भाइले नम्बर दिएको हुन्छ नि, त्यो नम्बरमा एकचोटि मेसेज गरेर भाइ इक्विपमेन्ट यो दिन सक्छु म भनेर एउटा सानो चाहिँ सहयोग गरिदिनु होला। भोलिको दिनमा तपाईँलाई पनि पऱ्यो भने हामीले गर्न सकौँ। त्यही नै हो, हिजोको दिनमा तपाईँलाई पनि कसैले गर्नुभएको थियो होला, अब आजको दिनमा तपाईँले पनि भाइलाई गर्नु भने भाइले पनि भोलिको दिनमा कसैलाई गर्नेछन्, त्यो चाहिँ ढुक्क हो। अब भाइले आज गरेर ए भोलिबाट त हेर्दिनँ तिनीहरूलाई भनेर भन्दैनन् होला पक्कै नि, भोलि ठुलै मान्छे भए पनि भाइले त गर्छु म अनि गरेको थिएँ भन्छन् होला। अब गरे पनि नगरे नि हामीले त गर्ने काम हो होइन। तर तपाईँहरूले पनि यदि कसैले केही दिन चाहनुहुन्छ इक्विपमेन्टहरू, अब भाइ यहाँबाट उहाँ जाँदैछन्, हाम्रा एउटा जोस् ए राष्ट्रियतालाई अब जो चिनाउँदैछन्, अब तपाईँले गर्न सक्नुहुन्छ क्या, गर्नुहोस् न, मैले भनिरहेको छु त, गर्नुहोस् न।
किन आउँदैन
ठुलै धन दिनुपर्छ भन्ने छैन, एउटा बाइकै दिनुपर्छ, एउटा गाडी पनि दिनुपर्छ, पैसै दिनुपर्छ भन्ने छैन। तपाईँसँग जे छ सामग्री घरमै भएको पनि भाइलाई होस् न भनेर एउटा हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ ढुक्कसँगले यहाँनिर वाट्सएप नम्बर छ भाइको, वाट्सएप नम्बर दिदी यहाँनिर हालिदिनु ल। सो यहाँनिर वाट्सएप नम्बर छ भाइको, अनि फेसबुक आइडी पनि यतापट्टि छ। सो तपाईँहरूले गएर चाहिँ फेसबुकमा पनि भन्न सक्नुहुन्छ अथवा वाट्सएपमा अथवा डाइरेक्ट फोनै गरेर पनि भाइलाई भाइ यहाँनिर छु म, यहाँनिर आऊ, म यो दिन सक्छु भनेर एकचोटि सानो हेल्प चाहिँ गरिदिनु होला। हामी पनि सक्दो गर्नेछौँ र गरि नै रहेछौँ। अब के बोल्नु दिदी?
भाइले भन्छ भनौँ, अब आफूले गर्न नसके नि भाइले गर्दैछ, त्यही भएर भाइलाई चाहिँ फुल फुल सपोर्ट गर्नुपर्ने हुन्छ। हामी म मात्रै होइन, भाइ मात्रै होइन, सबैजनाले, हामी नेपाली, नेपाली मात्रै विदेशीले पनि। यति नै भन्न चाहन्छु म। विदेशी मतलब अरू पनि त हुन्छ नि त,
विदेशीले गर्न चाहनुहुन्छ यहाँ छ, यहाँ छ है विदेशी।
गर्छ नि अब विदेशीले त्यो फेरि अब
विदेशीले चाहिँ त्यहाँ गरिदिनु है, म अनि यताबाट भाइलाई दिन्छु, त्यो फरक पर्दैन। तपाईँहरूले गरेको एउटा स्क्रिनसट चाहिँ पठाइदिनु होला यो भाइको लागि भनेपछि म ढुक्क भएर दिन्छु, अथवा भाइकै क्युआर पनि हामीले राखिदिएको हुन्छौँ, अथवा भाइकै च्यानलमा पनि भाइले एउटा सर्ट इन्फर्मेसन भिडियो बनाएकै छन्। र अब झन् अब चाहिँ कस्तो हुन्छ भने भाइले एकदम क्लियरली खुलेर जे जे छ सबै कुराहरू एउटा सानो ठिक्कको भिडियो, प्रपर भिडियो बनाएर पनि हाल्नेछन्। यो मैले भनिसकेको छु, भाइले गर्छन्, गर्छौ नि प्रपर। त्यो चाहिँ कस्तो भने क्लियरली हुनु पऱ्यो, तिमी किन जाँदैछौ, के गर्न जाँदैछौ, के को लागि जाँदैछौ, तिमीलाई के को आवश्यक छ, तिमीसँग के के इक्विपमेन्ट छ, भोलिको दिनमा उहाँ गएर भोग्ने के के छ। अब जस्तै तिमी यहाँबाट जान्छु त भन्यौ ल होइन, जान्छु मात्रै भनेर पनि भएन नि त, भोलि उहाँ गएर तिमीलाई भिरबाट लड्यो भने सोच है, जस्ट एउटा इमेजिनेसन, तिमीलाई त्यो होस् भन्ने होइन, कसैको पनि धारणा होस् भन्ने हुँदैन। भोलिको दिनमा उहाँ जाँदा पुलिसले केही गर्ला अथवा कसैले डाका डाल्ला, त्यसको लागि तिमीलाई के छ त, त्यसको लागि तिमीले के अपनाउँछौ हो त्यस्तो कुराहरू चाहिँ सबै कुराहरू भाइले आफै खोलेर आफ्नो च्यानलमा हालेको हुन्छन्।
हो यस्तो उयोहरू पनि चाहियो होला नि त, बनाएको होला, बनाउनु होला नि।
कसैले हेल्प गर्न चाहनु हुँदाखेरि यो यसमा यताउति भनेर भाइले एउटा इन्फर्मेसन टाइप भिडियो हालेका हुन्छन्। अब क्लियरली सबै कुराहरू खुलेर क्या अब हुन्छ नि, म यहाँबाट नेपालबाट इन्डिया जाँदैछु, यहाँ जाँदैछु, यो कामले जाँदैछु, यो गर्न जाँदैछु, किन गएको भन्दा नि एउटा हुनुपर्छ नि त। किनकि अब होइन म केदारनाथ जान्छु भनेर म पनि हिँडिहाल्नु मिल्दैन, त्यहाँ पनि एउटा केही न केही त हुनुपर्छ होइन।
अनि अब हामीले नजानेको, भाइले नजानेको, तपाईँहरूले जानेको, तपाईँहरूले बुझेको हुनुहुन्छ भने भाइलाई भनिदिन सक्नुहुन्छ, उसलाई धेरै नै हेल्प हुन्छ त्यसमा चाहिँ होइन।
यो तपाईँहरू जो कोही पनि पुगेर आइसक्नु भएको छ, उताको अब के कस्तो अवस्था छ, बाटो कुन जाँदा राम्रो हुन्छ, कुन बाटोमा के छ, हो त्यो कुराहरू तपाईँहरूलाई थाहा छ भने त्यो पनि गर्नु होला। किनभने भाइ पनि अब पहिलोचोटि नै होइन भाइ, सो पहिलोचोटि नै भाइ पनि जाँदैछन्, त्यही भएर भाइलाई नि अलिकति कठिनाइ त निकै छ, बाटोभरि काँडै काँडा छ, तर पनि भाइले अब काँडाहरूलाई कुल्चेरै जान खोज्दैछन्। सो अब चाहिँ एकचोटि भाइलाई नै दिनुपर्ने हुन्छ, भाइ आफै बोल्छन् के के हो कुरा भन ल भाइ।
मैले भन्नै परेन, तपाईँले भनिदिनु सक्यो त, अब के भन्नु
होइन नि तिम्रो पनि हुनु पऱ्यो नि त। अब नमस्कार, म चाहिँ यो तिम्रो नाम के हो?
परिचयबाट स्टार्ट।
भन्ने कुरा तपाईँले भनिदिनु भयो त।
एकछिन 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 भाइ, तिमी अलिकति यहाँनिर अब कुर्सी लिएर, अब तिमीलाई यहाँ इन्टरभ्यू कुर्सी ल्याएर यहाँ बस्छ, तिमीलाई उठाउनु हुँदैन आज। अब भाइलाई भाइको परिचयबाट होइन, परिचयबाट अनि फ्यामिली मेम्बरबाट हुन्छ नि। एकान्छा यहाँनिर आउन, यतापट्टि यहाँनिर कुर्सी लिएर आउन, यहाँ बस न। अब भाइको हरेक कुरा बायोडाटा मतलब हुन्छ नि, अब भाइ किन जाँदैछन् भन्ने कुराहरू प्रश्न पार्छन् भाइको च्यानलमा। तर यहाँ चाहिँ केही कुराहरू तपाईँहरूले हेर्दाखेरि चाहिँ के पाउनु भयो त तपाईँहरूले, अब जस्तै इन्फर्मेसन के पाउनु भयो त भाइकोबाट भन्ने कुरा पनि छ नि त। सो अब केही छ भने भाइले आज यहाँ च्यानलमा पनि दिन्छन्, अनि उता जाँदा तपाईँलाई प्रपर दिन्छन्। ल भाइ, पहिलो चाहिँ अब तिम्रो उयोबाटै जाउँ न,
सबैजना नमस्कार, मेरो नाम चाहिँ कृष्ण शाह र म चाहिँ यात्रा गर्न आँटेको केदारनाथसम्म। किन भन्दाखेरि चाहिँ मेरो देशलाई चिनाउनेलाई र अनि के भन्छ। नमस्ते, मेरो नाम चाहिँ कृष्ण शाह र म चाहिँ केएस त्रिशूल भनेर चिनिन्छ टिकटक सोसियल मिडियामा। अनि फेसबुकमा नाम
अलिकति ठुलो बोल।
चाहिँ कृष्ण शाह छ र अनि रोहित सेठो पनि हुनुहुन्छ। मेरो यात्रा चाहिँ केदारनाथसम्मको हो। यो यात्रा केवल यात्रा मात्र होइन, नेपाललाई विश्वमा चिनाउने पनि अभियान पनि हो। नेपाल सानो भए पनि साहस र संस्कृति धनी देश हो। म संसारलाई देखाउन चाहन्छु कि नेपाली युवा शक्ति सकारात्मक सोच र आत्मविश्वासले भरिएको छ। मेरो सन्देश सम्पूर्ण नेपालीहरूलाई, हामी सबै एकजुट भएर मेहनत र इमान्दारीले समृद्ध राष्ट्र निर्माण गरौँ। विदेशी मित्रहरूलाई नेपाल शान्ति र प्रेम र मित्रको देश हो। जय नेपाल, त्यति नै हो।
सो भाइ तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई, सोधौँ, तिमीले स्केटिङ चाहिँ किन चुज गरेको?
हजुर, भन्नु न, भन्नु। स्केटिङ अब अलिक साधन नभएर आफ्नै त्यो छ, त्यसैले स्केटिङ नै चुज गर्ने भनेको।
होइन, मैले एउटा कुरा पनि के सोचाएँ भने तिमीसँग जुन चाहिँ स्किल्स छ त्यही स्किल्सलाई चाहिँ ड्रिममा बदल्न खोजेको हो, नत्र भने त अब होइन साधन नहुँदा त किन जानु र, अब बाइक छैन गाडी छैन बरु पैसामै जाउँ न भन्ने नै हुन्छ नि त।
हजुर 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 हजुर, त्यही हो। अरू पनि त छ, त्यो पनि हो,
तर तिमीले चाहिँ के सोच्यौ भने मसँग स्किल्स छ, त्यो स्किललाई नै म ड्रिम बनाऊँ न भन्ने सोचले गएको होइन त।
त्यही स्किल। हजुर हजुर हजुर
एउटा अब स्केटको पनि अहिले त खासै नेपालमा थिएन नि त, अब अहिले आउँदैछ जे होस्।
छैन, हजुर
अब उनीहरूलाई भावी पुस्तालाई पनि के भन्ने होस् भने स्केटले पनि केही गर्न सकिन्छ है भन्ने एउटा त्यो टाइपले पनि एउटा उयो गर्न खोजेको, इन्फर्मेसन दिन खोजेको।
हजुर।
सो ठिक छ, त्यो यसको लागि चाहिँ अरू के छ भन्न त त्यसको लागि?
अरू अब त्यही हो, सबैजना सपोर्ट गरिदिनु पऱ्यो, त्यही हो।
अब निकै कठिनाइहरू छ होइन, अब कतिको तिमीले बाधा गर्न सक्छौ त उहाँ गएर, च्यालेन्जिङ कतिको लिन सक्छौ
अब च्यालेन्जिङ अब धेरै कठिनाइ नै छ, सबै सकिन्छ मजाले मजाले।
होइन, मतलब उहाँ गएर लिन सक्छौ च्यालेन्जिङहरू मजाले सकिन्छ नि, फोर्स गर्नु मजाले सकिन्छ। अब यताबाट
यो यात्रा अर्जुन धाराको मन्दिरदेखि स्टार्ट हुन्छ
सो अब कहिलेबाट स्टार्टिङ हो तिम्रै मुखबाट सुनाउने हो होइन, तिमीले टक्क आज कति गते भयो, यति गतेबाट गर्दैछु, तिमीलाई के के कठिनाइहरू छ सबै कुराहरू भनिहाल्ने क्या अहिले नै बस।
22 गते, आज 18 गते भयो। अब यात्रा सुरु हुन लागि मेरो अब 4 दिन बाँकी छ। आज 18, 19, 20, 22 गते स्टार्ट हुन्छ। यहाँ अर्जुन धाराको मन्दिरदेखि स्टार्ट हुन्छ र त्यस्तै 8-9 बजीतिर, टाइम ठ्याक्क 8 बजी हो।
कति बजीदेखि स्टार्ट? सो तपाईँहरूले पनि कोही अब अर्जुन धारा नजिकै हुनुहुन्छ भने कसैले पनि सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ 8 बजे ठ्याक्कै अर्जुन धारा आएर भाइलाई चाहिँ त्यहाँबाट स्वागत भन्छ होइन, स्वागत गरिदिनु होला र उसको यात्रामा, भाइको यात्रामा चाहिँ सबैजनाले शुभ यात्रा भनिदिनु होला। अनि भाइलाई पनि शुभकामना दिनुपर्छ, किनकि यस्तो यस्तो युवाहरू पनि हाम्रो नेपालमा हामी भनेको चाहिँ कस्तो भने वीर गोर्खालीको छोराहरू हो। कुनै कुरामा पनि हामी डराउनेवाला छैनौँ। भाइले पनि कुनै साधन नभइकन पनि भाइले एउटा सिपलाई नै सपना बनाउने सोचले हिँड्दैछन् यहाँबाट, नत्र त गाडी साधनहरू त एउटा अपट गरेर पनि हिँड्न सकिन्छ, तर पनि होइन, आफूसँग भएको स्किल्स छ, त्यो स्किल्सलाई नि सपनामा बदलौँ न भन्ने धारणाले भाइ जाँदैछन्। सो भाइलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन अनि एकदम बधाई छ, यात्राको लागि सफल रहोस्, सबैजनाले त्यही नै भनिदिनु होला। हुन्छ भाइ, भेट्दै गरौँ।